मैले चाहिँ अहिले भावनामा बगेर यो आन्दोलनमा लागेको भन्दा पनि वन, वातावरण, पर्यावरण, जलवायु परिवर्तन असरलाई न्यूनीकरण गर्न, प्लास्टिकजन्य सामग्रीहरूलाई नियन्त्रण गर्न सकिएन भने भोलि अब त्यसैले हामीलाई खान्छ, मानवको अस्तित्व समाप्त हुन्छ, प्राणीको अस्तित्व समाप्त हुँदैछ। त्यस कारणले कसै न कसैले चाहिँ अगुवाई गर्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर पटक पटकको आग्रहलाई हामीले करिब 2 महिना अगाडि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा पनि दर्ता गराइरहेछौँ कि यो चाहिँ हाम्रो 7 बुँदे माग छ। असार मसान्तभित्र तपाईँले यो माग पुरा गर्नु भएन भने, यो सहज ढङ्गले हुने माग छन्, पुरा गर्नु भएन भने जुनसुकै समय पनि सत्याग्रहमा बस्नको लागि चाहिँ म तयार छु। हाम्रो नगरपालिकाले सभाले निर्णय गरेको छ, कार्यपालिकाले निर्णय गरेको छ, हामी अगाडि बढ्छौँ भनेर गर्दाखेरि कसैले पनि वास्ता गर्नु भएन। अनि बाध्य भएर असार मसान्त पछाडि हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ। अझै एक हप्ताको समय छ, काम गर्दा गर्दै ढिलो हुनसक्छ। एमाले भित्र पार्टीको खिचलो छ त्यहीँ अल्मलिएर नसकेको होला भन्ने छ, काङ्ग्रेसभित्र खिचलो छ त्यहीँ अल्मलियो भन्ने होला, राप्रपाभित्र पनि त्यस्तै छ, माओवादीभित्र पनि समस्या होला, अर्कोभित्र दलहरूलाई चाहिँ कमसेकम एक हप्ता हेरौँ भनेर हामीले चाहिँ हेऱ्यौँ, घोषणा गरेर पनि। त्यस पछाडि चाहिँ अब सरकारले सुन्दैन, सरकार चाहिँ नसुन्ने भइसक्यो, नसुन्ने अवस्थामा पुगिसक्यो, नदेख्ने अवस्थामा पुगिसक्यो। अब चाहिँ कसै न कसैले अगुवाई गर्नुपर्छ भनेर म आफै सत्याग्रह गर्न लगे चाहिँ काठमाडौँ। अहिले चाहिँ मूल चाहिँ यो सत्याग्रहको लागि आएको। मैले त्यहाँबाट 7वटा बाँस लिएर आएको छु। आउनुभन्दा अगाडि 7वटा वृक्षारोपण पनि गरेर मैले रोपेर आएँ। अनि 7 घना बाँस ल्याएँ, त्यसरी चित्रा पनि लिएर आइरहेको छु, मान्द्रो लिएर आइरहेको छु, पराल लिएर आइरहेको छु, गुन्द्री लिएर आइरहेको छु, राडी लिएर आइरहेको छु। म चाहिँ अनसन बस्छु, 3 दिनसम्म चाहिँ म भोक हडताल बस्छु। 11, 12, 13 गते। यदि 3 दिनभित्र पनि सरकारले माग सुनेन भने, नागरिकको आवाज, यो चाहिँ सबैको आवाज, खोटाङको आवाज सुनेन भने म चाहिँ अनिश्चितकालीन आमरण अनसनमा बस्छु। यदि आमरण अनसनमा बस्दा बस्दै सरकारले व्यवस्था गर्यो, सुनेन भनेदेखि त्यही बाँसका घनामा मैले बाँस लिएर आइरहेको छु, पराल पनि ल्याइदिएँ, सरकारलाई केही गाह्रो नहोस् भनेर सबै लिएर आइरहेको छु। त्यसमा बाँधेर मलाई आर्यघाटमा लगेर नेपाल सरकारले दाह संस्कार गरोस्, तर म आफ्नो मुद्दाबाट, आफ्नो अडानबाट पछाडि हट्दिनँ। यो मेरो व्यक्तिगत कुनै स्वार्थ छैन, नगरपालिकाको मात्रै स्वार्थ छैन, दिक्तेलको मात्रै स्वार्थ छैन, यो समग्र राष्ट्रको लागि चाहिँ यो वन वातावरण पर्यावरण जैविक विविधताको संरक्षणको लागि चाहिँ यो आन्दोलन हो, यो मुद्दा हो, सत्यको आग्रह हो। यो सत्यको लागि चाहिँ आग्रह गर्न चाहिँ आएको, सत्याग्रहमा चाहिँ आएको। हजुर।